गाइस अब हाम्रो भिडियो चाहिँ ब्याक टु ब्याक आउनेवाला छ है भाउजू।
हजुर। र गाइस अब म बिमारी भएको कारणले गर्दा चाहिँ बहिनीहरू भिडियो धेरै नै ग्याप भइसकेको थियो। अब बहिनीहरूलाई पनि अब उनीहरूलाई पनि इन्ट्रेस्ट थिएन है, अब म बिमारी भएर उनीहरूलाई बनाउनु मन नलाग्ने र भिडियो भनेर मात्रै पनि हुँदैन, भिडियो भनेर अब बनाउनेलाई किन साह्रो पर्छ गाइस।
कन्टेन्ट सोच्नु पर्यो होइन, भन न कन्टेन्ट सोच्नु पर्यो।
अब चाहिँ
अनि अब कति दुःख छ, समात्ने क्यामेरा समातिने मान्छे चाहिन्छ। अनि भाउजू नभएको हामीलाई नराम्रो लाग्थ्यो क्या त, अब ऊ नआउँदाखेरि हामी किन बनाउने इच्छा लाग्थेन। अनि अब हाम्रो भिडियो चाहिँ ब्याक टु ब्याक आउँदैछ है भाउजू।
र तपाईँहरूले हेरिदिनुहोस्। अब चाहिँ म आइसकेको छु, ब्याक टु ब्याक भिडियो चाहिँ आइपुग्छ र तपाईँहरूको माया चाहिँ हमेसै दिइराख्नुहोस्, माया बर्साउनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँहरूको एउटा लाइकले, एउटा कमेन्ट, एउटा सेयरले गर्दाखेरि हाम्रो मनमा के भन्छ जाँगर चल्छ, जोस चल्छ कि अब हाम्रो भिडियो सबैले मन पराउँदो रहेछ, हामीलाई माया गर्छ भन्ने लाग्छ होइन। अनि त्यस्तो लागेपछि चाहिँ हामीलाई पनि भिडियो बनाउनु मनपर्छ। तपाईँहरूले अब लाइक कमेन्ट सेयर गरिदिनु भएन भने हामीलाई पनि मन लाग्दैन। अब हामी कसको लागि यत्रो मिहिनेत गर्छ, कसको लागि देखाउनु, कसको लागि चाहिँ अब यत्रो दुःख गर्छौँ होइन। तपाईँहरूलाई नै देखाउनु, तपाईँहरूलाई हँसाउनु लागि नै हामीले यत्रो मिहिनेतहरू गर्छ। अनि तपाईँहरूले नै अब लाइक कमेन्ट सेयर गरिदिनु भएन भनेदेखि हामीलाई पनि जाँगर मर्छ। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ हामीलाई फलो गरिदिनुहोस्, हाम्रो पेजलाई हामीलाई धेरैभन्दा धेरै माया दिनुहोस् है। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। अनि सबैजनाले सोध्नुहुँदै थियो भाउजू आउनुभयो भनेर, भाउजू फाइनली आइसक्नु भएको छ, 2-3 दिन भयो आउनुभएको हो। अनि म भाउजू भएकोमा जान्छु, तपाईँहरूलाई देखाउँछु। भाउजू राम्रो सन्चै भएर आउनुभएको छ। अनि अब चाहिँ हाम्रो भिडियोहरू स्टार्ट हुन्छ हो। धेरै भयो भिडियोहरू नलगाएको, ब्लगहरू नलगाएको भनेर चाहिँ ऱ्यान्डम ब्लग चाहिँ सुरु गरिदिएको मैले आज, मिनी ब्लग हो। अनि हिजो अस्ति चाहिँ हामी म र अल्का गएको थियौँ नि त भाउजू भएकोमा, सामान केही लिनु गएको थियो, फाल्टै म नाना घरमा गएको थिएँ। अनि भाउजू घरमा पसौँ न भनेर पसेको थिएँ कि प्लास्टिक बोकेर। ल मलाई बिरामी हुँदाखेरि मैले केही खाइनँ भनेर अहिले मिठाई ल्याइदिएको होला भनेर आश गरेको त केही ल्याइदिएन रहेछ भन्दै थिएँ नि त हो। अनि किन केही नलगिदियो भन्दा चाहिँ फलफुलहरू पनि खाँदैन उसले त, फलफुलहरू लगिदियो भने पनि फ्रुट्सहरू लगिदियो भने नि उसले हामीलाई दिन्छ उल्टै। अनि त्यही भएर चाहिँ म उसलाई दोकानबाट मिठाईहरू किनेर लगिदिन्छु, पैसा बेसी छैन। अनि जस्ट अब उसले के स्कुल खोलेर अनि एउटा बाहुबली लगिदिनु पऱ्यो। अनि हेर्नुहोस्, यो चाहिँ मेरो मन्दिर हो, यो हाम्रो घर हो, हाम्रो गाउँ हेर्नुहोस् तपाईँहरू, यो चाहिँ हाम्रो गाउँ हो, यो पुच्कावाला चाहिँ गाउँ हो। अनि यसरी पुच्कावालाहरू पनि हाम्रो गाउँमा आउँछ हो ठेला लिएर। अनि म चाहिँ दोकान आएको छु भाउजूको लागि सामानहरू मिठाई ल्याइदिनु लागि मिठाई किनेर लगिदिन्छु मेरो प्यारीलाई। बडी दोकानमा आउनुहोस् न। हेर्नुहोस् दोकान चाहिँ यहाँनिर छ, यो चाहिँ विद्या भाउजूको दोकान हो। हामी यहाँको छ, म यहाँको छु। अनि यहाँबाट मिठाई किनेर लान्छु भाउजूको लागि। उसले फ्रुट्सहरू त खाँदैन, अनि यस्तै मिठाईहरू खान्छ होला भनेर दोकानमा आएको छु।
सो फाइनली गाइस मैले मिठाई किनिसकेँ, बेसी चाहिँ छैन, कुरकुरेहरू, बाबी मटर के के छ। अनि भाउजूले फ्रुट्सहरू मन पराउनु हुँदैन भनेर मैले चाहिँ दोकानबाट किनिसकेको छु। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँहरू चाहिँ यस्तो छ, धेरैभन्दा धेरै घाम लागिरहेको छ। यो चाहिँ वीरपाडा गुम्बा लाइन हो, हामी गुम्बा लाइनमा पर्छ। यो यस्तै छ है आजको मौसम त घामले डरलाग्दो भएर छ।
फाइनली म भाउजू घरमा आइपुगेँ। भाउजू भ्लग बनाउँदै आएको? ए जो जो रहेछ। यहाँ चाहिँ हाम्रो भाउजूको हस्बेन्ड हो, जो जो हो। यहीँ बिरामी मान्छे तक्रा भइसक्यो। तपाईँहरू सबै सोध्नुहुँदै थियो भाउजू कस्तो भयो भनेर। अनि राम्रो भएर आइसक्नु भएको छ। यो चाहिँ भाउजूको घर हो गाइस। अनि उसले चाहिँ मिठाई मिठाई भन्दा केटी केटी जस्तो छ क्या ऊ चाहिँ, खानु चाहिँ उसले केही होइन। अनि त्यही भएर उसलाई मैले मिठाई ल्याइदिएको छु। थाहा भयो? Thank you भन।
Thank you, thank you so much.
ल त्यो त ऊ चाहिँ केटी केटी भन्दा नि मा केटी केटी छ, मलाई मिठाई ल्याइदिएको होला भनेको त के पो ल्याएछ अरे कि अस्ति। अनि उसको लागि मिठाई ल्याइदिएको। हेर्नुहोस्, तर उता प्रायःले सोधेको थियो क्या उता भाउजू कस्तो भयो, कहिले आउनुहुन्छ भन्दै थियो।
अन्त भनेर भ्लग गर्दैन, नभनी भ्लग गर्दै आउँछ, के भएको?
भनेको थिएन मैले। अब ऱ्यान्डम हल्का दिएर हेर्नु तङ्ग्रिसकेको छ बिरामी मान्छे चाहिँ।
होइन यहाँ उयो नदेखाउन भनेको सृष्टि हाफ प्यान्ट लगाइरहेको छु।
ए लु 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 यस्तो छ हो। के भन्छ ठ्याक्कै काट्नु भ्लग भनेको ऱ्यान्डम पो हुन्छ त, के प्लान गरेर हुन्छ के छैन।
अघिको कहाँ त राम्ररी कस्तो खिसी गर्यौ तिमीले।
अब के भन्नु चाहन्छ तिमी साथीहरूलाई भन न अन्त,
हाफ प्यान्ट देख्यो भने चाहिँ मार्छु नि म तिमीलाई।
भन के भन्नु चाहन्छ?
कोही के भन्नु, खुसी लाग्यो, thank you.
राम्रो भएर आए भन्न, राम्रो भएर आए भन्न। अब
राम्रो भएर आएँ तपाईँहरूको आशीर्वादले, धन्यवाद।
होइन साँच्ची प्रायःले सोधेको थियो क्या त मलाई, राम्रो भयो कि भएन, कहिले आउनुहुन्छ भन्दै मेसेजतिर सोध्दै थियो।
राम्रो भए अब के भन्नु अरू, दबाई खाइरहेको छु, अब दबाई देखाइदिउँ कि बस न।
हुन्छ लु ल है साथीहरू, हामी चाहिँ बल्ल आइपुग्यो। ऊ चाहिँ एकदम केटकेटी भन्दा नि आँगड छ। अनि खाने चाहिँ केही होइन, फ्रुट्सहरू ल्यायो भने पनि खालि हामीलाई त खा भनेर दिन्छ हो। बिरामी मान्छे हामी मोटाएर फुस्काउनु आँटिसक्यो उसको फलफुल खाएर हो। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching my videos. Bye bye.
Love you.
तिम्रो बुढोले।